आफ्नो श्रम स्वीकृतिको म्याद सकिएपछि नेपाल छुट्टी आउने बेला वा तपाईँ विदेशबाटै श्रम स्वीकृतिलाई नवीकरण गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको यस भिडियोमा हामी उदाहरणको लागि साउदीको नवीकरणलाई हेरौँ। तपाईँ यो तरिका मार्फत जुनसुकै देशको पनि श्रम स्वीकृति नवीकरण गर्न सक्नुहुन्छ। घरमै बसी बसी श्रम स्वीकृति कसरी लिने, आजको भिडियोमा हामी यो सिक्नेछौँ। म आफ्नो डेस्कटपमा गएँ, फेमिसको वेबसाइटमा जानुहोस्। यो लिङ्क तपाईलाई म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, यो लिङ्कमा क्लिक गर्नुहोस्। यदि यो लिङ्कमा यस्तो आयो भने यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोस्। क्लिक हेयरमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। त्यसपछि हेर्नुहोस्, यहाँ लगइन भन्ने अप्सन छ। यो राइट साइडमा होइन, यहाँ के छ भने कार्यालयका कर्मचारी वा संस्थागतको लागि हो। हामीलाई वैदेशिक रोजगारमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। मैले पासपोर्ट नम्बर राखेँ, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। यदि पासवर्ड तपाईँलाई थाहा छैन भने पासवर्ड सम्बन्धी एउटा भिडियो बनाएको छु, आई आइकनमा हेर्नुहोला। त्यसपछि मैले यहाँ पासवर्ड राखेँ, त्यसपछि साइन इनमा क्लिक गरेँ। साइन इनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब हेर्नुहोस्, यो मान्छे भनेको एसएसएफ लागू हुनुभन्दा अगाडि विदेश गएको हो। अब यहाँ हेर्नुहोस्, यहाँ एसएसएफ नो छ। नोमा नो हुँदाखेरि अब के गर्ने, यहाँ हेर्नुहोस्, सुरुमै क्रिएट एसएसएफ छ। तपाईँले सुरुमै क्रिएट एसएसएफ गर्नुभन्दा अगाडि भ्यू वा एडिट प्रोफाइलमा क्लिक गर्नुहोला। भ्यू वा एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो ठेगाना, आफ्नो डिटेलहरू राख्नुपर्ने हुन्छ। यदि तपाईँ काठमाडौँ वा अन्य कुनै ठाउँमा मेन पावर वा कुनै साइबरहरूमा तपाईँले योभन्दा अगाडि श्रम स्वीकृति लिनुभएको थियो भने उनीहरूले तपाईँको डिटेल नसोधिकनै आफ्नो मर्जीले डिटेल राखिदिएको हुनसक्छ। तपाईँले एकचोटि रुजु गर्नुहोला। तपाईँले डिटेल, त्यसपछि तपाईँको यहाँनिर छ अर्को नेक्स्ट गर्दाखेरि तपाईँलाई के के देखाउँछ भने ब्याङ्क इन्फर्मेसन। अब हेर्नुहोस्, ब्याङ्क इन्फर्मेसन तपाईँको सही छ कि छैन, त्यसपछि फ्यामिली इन्फर्मेसन त्यो सबै छ कि छैन, सही छ कि छैन, त्यो हेरेर अनि त्यसपछि फेरि ड्यासबोर्डमा क्लिक गरिदिनु होला। सबै तपाईँले रुजु गरिसकेपछि अब हेर्नुहोस्, क्रिएट एसएसएफ छ यहाँनिर। यहाँ क्रिएट एसएसएफमा क्लिक गर्नुहोला। क्रिएट एसएसएफमा क्लिक गरिसकेपछि यस्तो आउँछ इन्टरफेस। अब यहाँ हेर्नुहोस्, do you have SSID, छैन। अब यहाँ के भयो भने यहाँ इन्टरफेस यस्तो आयो, हेर्नुहोस् यस्तो आयो। अघि कम खुलेको थियो, अहिले त्यो लोड भयो, तपाईँको कम खुल्न सक्छ। लोड भएपछि यस्तो पेज देखाउँछ। सबैभन्दा तल आउनुहोस्, यहाँ हेर्नुहोस् SSF information, do you have a SSID, no, हामीसँग छैन। यहाँ सिलेक्टमा गएर नोमा क्लिक गर्ने। नोमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस्, एसएसएफ कन्ट्रिब्युसन एमाउन्ट 230, 2308 रुपियाँ लाग्छ एक महिनाको, हामीलाई मिनिमम तिर्नै पर्छ। अब यहाँ मन्थ बढाउन पनि मिल्छ, तर एक महिना मात्रै गरौँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि अब यहाँ के अप्सन भयो, सक्सेसफुल्ली you created SSF. त्यसपछि अब हेर्नुहोस्, यहाँनिर लेफ्ट साइडनिर एसएसएफ आइडी र सबमिसन नम्बर दुइटै आइसकेको छ। ल, हामीलाई बधाई छ। त्यसपछि अब के गर्नुहोस् भने ओल्ड एप्लिकेसनमा एकचोटि क्लिक गर्नुहोस्। ओल्ड एप्लिकेसनमा क्लिक गरिसकेपछि किन गर्ने यो म तपाईँलाई भन्छु। ओल्ड एप्लिकेसनमा क्लिक गरिसकेपछि रिन्यूमा माथिल्लोमा हेर्नुहोस् र यहाँ भ्यू डिटेलमा गर्नुहोस्। यदि तपाईँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँलाई यो आवश्यकता छैन। तपाईँ विदेश जानुभयो तर कम्पनी चेन्ज गर्नुभयो भने तपाईँलाई यो आवश्यक छैन। तर सेम कम्पनीमा तपाईँ जाँदै हुनुहुन्छ भने यो तपाईँलाई किन आवश्यक छ म अहिले भन्छु। अब तल सार्नुहोस्। तल सारेपछि यहाँ हेर्नुहोस् वर्क इन्फर्मेसन।
वर्क इन्फर्मेसनलाई तपाईँ एउटा मोबाइलबाट फोटो खिच्नुहोस् वा स्क्रिनसट गर्नुहोस्। यसको युजेस म तपाईँलाई भन्छु। ओके, मैले स्क्रिनसट गरेँ, यसलाई सेभ गर्छु यहाँनिर। त्यसपछि फेरि माथि अब ड्यासबोर्डमा क्लिक गर्नुहोस्। माथि ड्यासबोर्डमा क्लिक गरिसकेपछि अब के हुन्छ भने यहाँ के छ, एप्लाई फर वर्क पर्मिट, यसमा क्लिक गर्नुहोस्। म यहाँ रिएन्ट्री राख्छु किनभने सेम कम्पनी जान लागेको। त्यसपछि अब हेर्नुहोस् यो कम्पनीको नाम आइसक्यो, पासपोर्ट नम्बर आइसक्यो। अब यहाँ के छ हेर्नुहोस्, कन्ट्री साउदी अरेबिया, यहाँ के छ कम्पनीको नाम आइसक्यो। अब करेन्सी भनेको यो साउदीको एसआर हुन्छ, साउदी रियल हुन्छ। तपाईँ कुन देशमा हो त्यो देशको करेन्सी यहाँ अपडेट गर्नुहोला। त्यसपछि स्किल अब अघि स्क्रिनसट गरेको कहाँ काम लाग्छ भने अब स्किलमा के थियो मलाई याद छ, हेल्पर थियो। अब यहाँ हेरौँ त्यो स्क्रिनसट, यो स्क्रिनसट मैले यहाँ हेर्छु। अब हेर्नुहोस् यहाँ हेल्पर थियो, हेल्पर र सेलेरी 1200 छ। अब यहाँ जान्छु, स्किलमा हेल्पर लेख्छु, हेल्पर हेर्नुहोस् माथि आयो हेल्पर 1200, सेलेरी भनेको 1200। तपाईँलाई किन चाहियो भने फेरि यहाँ तपाईँले यो फर्म भर्दाखेरि तपाईँ फेरि ब्याक जान सक्नुहुन्न। ब्याक गएर कि तपाईँलाई याद हुनु पऱ्यो, त्योभन्दा सजिलो उपाय भनेको पहिला स्क्रिनसट गर्नुहोस् वा तपाईँ अर्को मोबाइलबाट फोटो खिच्नुहोस्, त्यसो तपाईँ सजिलो हुन्छ। त्यसपछि अब हेर्नुहोस् यहाँ बाँकी केही नलेख्नुहोस्। अब यहाँ हेर्नुहोस् भिसा इन्फर्मेसन, भिसा इन्फर्मेसनमा तपाईँलाई एक्जिट पेपर एउटा दिएको हुन्छ। म तपाईँलाई यहाँनिर लैजान्छु। यहाँ हेर्नुहोस् एक्जिट पेपर, यो रिएन्ट्री पेपर दिएको हुन्छ। यहाँनिर visa number, passport number, एकामा number सबै लेखेको हुन्छ। अब के गर्ने भने यो भिसा नम्बरलाई हामीले यहाँ हाल्नुपर्ने हुन्छ। अब यसलाई म एक साइडमा ल्याउँछु र फोटोलाई एक साइडमा ल्याउँछु। यसो भएपछि अब दुईतिर हेरेर मजाले भर्न सकिन्छ। अब भिसा नम्बरमा हेर्नुहोस्, माथि भिसा नम्बर छ, तपाईँले भिसा नम्बरको सट्टा एकामा नम्बर हाल्नुहोला। एकामा नम्बर हाल्नु यहाँनिर 241। त्यसपछि अब हेर्नुहोस् यहाँ के छ भने भिसा एक्सपायरी डेट छ। यहाँ हेर्नुहोस् एकामा एक्सपायरेसन डेट, यो डेट एक्सपायरेसनमा लेख्नुहोला। तपाईँले भिसा इस्यु डेटमा डेट नलेख्दा पनि हुन्छ, तर तपाईँले एक्सपायरी डेटमा लेख्नुहोला। यो गरेपछि अब हेर्नुहोस् यहाँ यसै, अब यसलाई म ठुलो बनाउँछु। अब हेर्नुहोस् भिसा नम्बर पनि भइसक्यो, एसएसएफ आइडीमा पनि 2308 रुपियाँ भइसक्यो। यदि तपाईँले एकैचोटि अब यहाँ हेर्नुहोस् मन्थ सेलेक्ट गर्न यहाँ आउँछ, यहाँ 1 मन्थ छ, यहाँ तपाईँले आफ्नो मन्थ बढाउन पनि सक्नुहुन्छ। यतिखेर यहाँ अप्सन यो क्लिक भएन, यहाँ मन्थ बढाउन पनि मिल्छ। तपाईँले एकैचोटि कति महिनाको तिर्ने त्यो एकैचोटि सिलेक्ट गर्दा हुन्छ। अब नेक्स्ट गर्छु, यहाँ नेक्स्ट गर्नुहोला। अहिले पेज मजाले चलेको छैन, यस्तो नेपालको यो साइट अलिकति स्लो नै चल्छ कहिलेकाहीँ। यदि तपाईँले भर्दै हुनुहुन्छ भने नआत्तिकन भर्नुहोला। तपाईँले कुनै एउटा साइबरलाई केही रुपियाँ दिनुभन्दा तपाईँले आफै गर्नुभयो भने ढुक्क पनि हुन्छ र पैसा पनि अलिकति बचत हुन्छ। तपाईँलाई केही डाउट छ भने तपाईँले सिधै मलाई मेल गर्दा हुन्छ, म तपाईँलाई मेलमा रिप्लाई दिनेछु। मेलमा अलिकति ढिलो हुन सक्ला तर म रिप्लाई अवश्य गर्नेछु। तपाईँ फेसबुक पेजमा पनि रिप्लाई गर्न सक्नुहुन्छ। फेसबुक पेज वे टु एससिएसबाट लर्न विथ मिस्टर दिपमा कन्भर्ट भएको छ, यो च्यानलको नाम पनि कन्भर्ट भएको छ। अब हेर्नुहोस् पासपोर्टमा के छ, यहाँ हेर्नुहोस् पासपोर्ट। अब पासपोर्ट हाम्रो दुईवटा पेजको हुन्छ। यदि नयाँ हो भने त सिङ्गल पेजको भइहाल्यो, पुरानो हो भने दुईवटा पेजको हुन्छ। अब दुईवटा पेजलाई पिडिएफ बनाउनु पर्यो। I love PDF भन्ने एउटा वेबसाइट रहेको छ, यो वेबसाइटमा तपाईँ आफ्नो कुनै पनि फाइलहरू पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ, पिडिएफहरू मर्ज वा दुईटा पिडिएफलाई तपाईँ जोड्न पनि सक्नुहुन्छ। अब यहाँ इमेज टु, यहाँ के छ, image to PDF, image to पिडिएफमा आए, यहाँ पासपोर्टको अगाडि र पछाडि दुइटै यहाँ ड्र्याग गरेँ, यहाँ राखेँ। अब हेर्नुहोस् यहाँ convert to PDF, convert to PDF गरिसकेपछि यो पिडिएफमा कन्भर्ट हुन्छ र हामीले डाउनलोड गर्न सक्छौँ। अब हेर्नुहोस् यो डाउनलोड हुन्छ। अब हेर्नुहोस् यो डाउनलोड भयो, पासपोर्ट आयो। यो नाम तपाईँ रिनेम गर्न सक्नुहुन्छ, मैले रिनेम गरिदिएँ र पासपोर्ट आयो। अब यहाँ हेर्नुहोस् पासपोर्टमा हामीले पासपोर्ट अपडेट गरिदिनुपर्छ। पासपोर्टमा पासपोर्ट अपलोड भइसक्यो, पासपोर्टमा पासपोर्ट अपलोड भइसक्यो। अब नेट अलिकति स्लो छ, तपाईँले यति एडजस्ट गर्नुपर्छ, तपाईँले अलिकति धैर्य धारण गर्नैपर्छ यो फर्म भर्दाखेरि। अब भिसा छ, भिसामा तपाईँले के गर्नुपर्छ भने तपाईँको जुन एबुसर भन्ने एप्लिकेसन छ त्यो एप्लिकेसनबाट तपाईँको एकामा डाउनलोड गर्नुहोला। साउदीमा हुने मान्छेले, यदि दुबई, कतार वा अन्य देशमा हुनुहुन्छ भने तपाईँको आइडी कार्ड हुन्छ, त्यो देशको एकामा भन्छ नि, त्यो आइडी कार्ड हुन्छ। त्यो एकामालाई बोथ साइड अगाडि पछाडि र एबुसरमा भएको आइडीलाई दुइटैलाई मर्ज गर्नुहोला एकै ठाउँमा। अब यहाँ तिनटैलाई, सरी दुइटै भनेछु, तिनटै, एकामा र एबुसरलाई, एबुसर र एकामा तिनटालाई सिलेक्ट गरेँ। अब यहाँ आएँ, त्यसपछि यहाँ फिट टु फ्रेम साइज गरेँ, त्यसपछि कन्भर्ट गरेपछि यो तिनटै कन्भर्ट भइरहेको छ। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म अपलोड गर्ने प्रयास गर्नेछु। अब हेर्नुहोस् यहाँ एकामामा मैले एकामा लेखेँ, ओके गरिदिएँ। अब यहाँ भिसामा त्यो फाइल अपलोड गरिदिनुहोस्। त्यसपछि ओल्ड लेबर, अब माथिकोहरूमा हेर्नुहोस् यो एग्रिमेन्ट नहुँदा पनि हुन्छ, एम्बेसी लेटर नहुँदा पनि हुन्छ, तर तपाईँ अर्को कम्पनीमा जाँदै हुनुहुन्छ भने एग्रिमेन्ट चाहिन्छ। फेरि ओल्ड लेबर एप्रुभल, तपाईँको पासपोर्टमा हेर्नुहोला कुनै पहिला गएको स्टिकर छ भने त्यो स्टिकरको फोटो अपलोड गरिदिनु होला। म यहाँ ओल्ड श्रमको एउटा अपलोड गरिदिन्छु। त्यसपछि अब हेर्नुहोस् एकछिन लोड हुँदैछ, म अलिक फास्ट बोलेँ। त्यसपछि एराइभल स्ट्याम्प भन्ने अप्सन छ। एराइभल स्ट्याम्पमा तपाईँ विदेशबाट आउँदाखेरि जुन टिआइएमा छाप लगाइएको हो एराइभल भनेर, त्यो छाप लगाएको पेज, त्यो पेज अपलोड गर्नुपर्ने हुन्छ। एराइभल यो फोटो अलिक रोटेट पारिदिन्छु म, सरी कहाँ गयो, ओके यो रोटेट भइसक्यो। यहाँबाट यो एराइभलको फोटो अपलोड गरिदिन्छु। हामीले के के अपलोड गऱ्यौँ, पासपोर्ट नयाँ हो भने फ्रन्ट साइड र पुरानो हो भने दुईटै साइड, फ्रन्ट र ठेगाना भएको दुईटै साइड। त्यसपछि तपाईँको एकामा वा आइडी कार्ड, अब जे भन्दा पनि हुन्छ, साउदी कतारतिर एकामा भन्छ हैन। त्यसपछि तपाईँको पुरानो लेबर पर्मिटको जुन स्टिकर छ त्यो स्टिकर। त्यसपछि अरू के के भन्यौँ हामीले, त्यति नै हो। त्यसपछि अब हेर्नुहोस् यहाँ ओदरमा छ। ओदरमा तपाईँले कम्पनीले दिएको जुन एक्जिट पेपर छ रिएन्ट्री, त्यो अपलोड गर्नुपर्ने हुन्छ। यो म त्यहाँनिर अपलोड गर्छु। त्यो अपलोड गरिसकेपछि अब नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि अब हेर्नुहोस्, सरी फेरि पनि मैले फास्टै बोलेँ, नेट स्लो छ, यो साइट नै अलिकति स्लो चल्छ, कहिलेकाहीँ बोल्दाखेरि साइट खुल्नुभन्दा पहिले खुल्छ। अब हेर्नुहोस्, मभन्दा अगाडि खुलिसक्यो यो। अब यहाँ हामीले कल्याणकारी कोष जम्मा गर्नुपर्ने हुन्छ। कोषमा रकम, बिमा र सामाजिक सुरक्षा कोष, तीनवटा शीर्षकमा हामीले पैसा जम्मा गर्नुपर्ने हुन्छ। अब पैसा जम्मा गर्नलाई मलाई मोबाइल त्यहाँबाट निकाल्नु पर्यो। यतिखेर भिडियो आउँदैन, अडियो मात्रै आउँछ, तपाईँले त्यो एडजस्ट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, म मोबाइलमा आएँ। मोबाइलको खल्ती एप्लिकेसनबाट म कारोबार गर्छु। खल्तीमा गएँ। यतिखेर खल्तीमा आइसकेपछि अब यहाँ तपाईँले डोप इन्सुरेन्समा क्लिक गर्नुहोला। डोप इन्सुरेन्स इन्डिभिजुअल, G2Gमा होइन, इन्डिभिजुअलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ इन्सुरेन्स छ। इन्सुरेन्समा तपाईँ कुनै पनि इन्सुरेन्स चुज गर्दा हुन्छ। म यहाँ नेपाल लाइफ इन्सुरेन्स चुज गर्छु। पासपोर्ट नम्बर यहाँ हाल्नुपर्ने हो, यहाँ हाल्छु म। त्यसपछि गेट डिटेलमा क्लिक गर्ने। गेट डिटेलमा क्लिक गरिसकेपछि अब हेर्नुहोस्, यहाँ कम्पनीको नाम सबै आयो। त्यसपछि अब यहाँ कन्ट्याक्ट पर्सन पनि आयो। म केही लेख्दिनँ, सिधै एप्लाई प्रमोसन कोड। यहाँ पहिला पहिला क्यासब्याक आउँथ्यो, पहिला पहिला प्रमोसन आउँथ्यो, अहिले आउँदैन, छोडिदिउँ। पे गरौँ। पे गर्दाखेरि म यहाँ यस्तो गर्छु, पे गर्छु। अब हेर्नुहोस्, यता पे हुँदा पे भइसक्यो। अब यहाँ ल्यापटपमा रिफ्रेस गर्छु। यता पे हुने बित्तिकै यता के देखाउँछ। अब हेर्नुहोस्, ल्यापटपमा बिमामा टिक लागिसकेको छ, यता टिक लागिसक्यो। त्यसपछि अब हेर्नुहोस्, यहाँ गएर अब के गर्ने भने हाम्रो बिमा भइसक्यो। अब कल्याणकारी कोष, कल्याणकारी कोषलाई के भन्छ त? अब यहाँ फोरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड भन्छ। अब इन्डिभिजुअलमा यहाँ पनि क्लिक गर्नुहोस्। इन्डिभिजुअलमा क्लिक गरिसकेपछि पासपोर्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। पासपोर्ट नम्बर राखेपछि गेट डिटेलमा क्लिक गर्नुहोला। गेट डिटेलमा क्लिक गरिसकेपछि गेट डिटेलमा क्लिक, सरी यहाँ के आयो, अलिकति खोइ सायद नेट चलेन। अब हेर्नुहोस्, यो खुलिसक्यो। अब यहाँ चाहिँ तपाईँले डिपोजिटमा खाली छोड्नु भएन, डिपोजिटमा नाम लेख्नुपर्ने हुन्छ। अब यहाँ गरेपछि तपाईँले फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ, फेरि यहाँ पैसा तिर्नुपर्ने हुन्छ। तपाईँले यसरी आफै कुनै इसेवा वा खल्ती, तपाईँले इसेवाबाट तिर्दा पनि हुन्छ, खल्तीबाट तिर्दा पनि हुन्छ। तपाईँले खल्ती नै युज गर्नुपर्छ भन्ने कुनै ऊ छैन, कुनै आवश्यक छैन। ऊ भनेको बुझ्नु होला, यति त एडजस्ट गर्नुहुन्छ मलाई थाहा छ। अब हेर्नुहोस्, यता पेमेन्ट भइरहेको छ, यता इन्टरफेस यस्तो छ, यहाँ सक्सेसफुल भयो। अब यहाँ रिफ्रेस गर्दाखेरि यहाँनिर हेर्नुहोस्, अब कल्याणकारी कोषमा टिक लाग्छ कि लाग्दैन। अब हेर्नुहोस्, कल्याणकारी टिक कोषमा पनि टिक लागिसकेको छ। अब हामीलाई एउटा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुपर्ने हुन्छ। अब सामाजिक सुरक्षा कोषलाई सोसल सेक्युरिटी फन्ड भन्छ। त्यो पनि अब यहाँ हेर्नुहोला, सोसल लेख्नुहोला, सोसल सेक्युरिटी फन्ड। अब हेर्नुहोस् यहाँ आउँछ, सरी यहाँ आयो, हेर्नुहोस् सोसल सेक्युरिटी फन्ड्स, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि अब सबमिसन नम्बर र इम्प्लोयर आइडी आएको छ। इम्प्लोयर आइडीमा तपाईँले अब यहाँ कहाँ देखाउँछ भने बेसिक इन्फर्मेसनमा तपाईँले देख्नुभएकै थियो अघि एसएसएफ आइडी र इम्प्लोयर आइडी आएको थियो, त्यही आइडीहरू यहाँ राख्नुपर्ने हुन्छ। तपाईँलाई इमेलमा पनि यसरी नै इमेल आउँछ। ल ठिक छ। अब यहाँ इम्प्लोयर आइडीमा इम्प्लोयर आइडी राखौँ, मैले यहाँ कपी गरेको छु। सबमिसन नम्बरमा सबमिसन नम्बर राखौँ, त्यसपछि गेट डिटेल गरौँ। गेट डिटेल गरिसकेपछि सरी इन्भेस्ट सब भनेपछि हाम्रो नम्बर उल्टो भयो, जुन राख्नुपर्ने त्यो उल्टो राखेको छु। तपाईँले यदि उल्टो राख्नुभयो भने यो लिँदैन। अब हेर्नुहोस्, यसो गर्दाखेरि हो यसरी खुल्यो। अब यहाँ नेक्स्ट गर्छु, नेक्स्ट गरेपछि फेरि पेमेन्ट गर्छु। पेमेन्ट गरिसकेपछि अब हेर्नुहोस् यहाँ प्रोसेस भइरहेको छ। म यो प्रोसेसभन्दा अलिक छिटो बोल्छु। अब यता प्रोसेसिङ भइरहेको छ। प्रोसेसिङ भइरहँदा म यता एकचोटि रिफ्रेस गर्छु, यहाँ के हुँदैछ हेरौँ। हेर्नुहोस्, टिक लागिसक्यो, यता प्रोसेसिङ भइरहेको छ भनेपछि यता सक्सेस। हेर्नुहोस्, यहाँ पहिला टिक लागेको छ, यहाँ त्यसपछि सक्सेस भएको छ। ठिक छ, यो स्क्रिनसट गर्छु एकचोटि। ओके, अब भयो मोबाइलको काम। ठिक छ, अब यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईँले पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब कस्तो आउँछ इन्टरफेस हेर्नुहोस्। तपाईँको मेरो लगभग लगभग सेम आउँछ यदि यो फेमिसले सफ्टवेयरलाई अपडेट गरेन भने। अपडेट गरेको खण्डमा अलिकति फरक आउन सक्छ। लगभग लगभग अहिलेसम्म यस्तै नै आएको छ। अब हेर्नुहोस्, तपाईँको बेसिक इन्फर्मेसन एकचोटि खोल्छ। यो तपाईँले एकचोटि हेर्नुहोला, रुजु गर्नुहोला, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। सबैभन्दा अन्तिममा आएर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अब हेर्नुहोस्, यहाँ के छ भने office and token date selection. म यहाँनिर विराटनगर रोज्छु किनभने मेरो पायक पर्ने स्थान विराटनगर हो। तपाईँ आफ्नो नजिकैको स्थान रोज्नुहोला। यदि तपाईँको नजिकै स्थान वा पायक पर्ने स्थान छैन भने काठमाडौँ नै रोज्नुहोला। काठमाडौँमा छिटो पनि हुने गर्दछ। अब हेर्नुहोस्, आज 10 तारिक हो। 10 तारिकको दिनमा प्रोसेसिङमा भइसकेको छ। अब एकछिनपछि यो एप्रुभ पनि हुन्छ। अब यो हेर्नुहोस्, 10 तारिकको बेलुका पख हाम्रो एप्रुभ भइसकेको छ। यदि यो तपाईँको क्रोम ब्राउजरमा स्टिकर देखाएन भने यसलाई आफ्नो मोजिला फायरफक्समा लगइन गर्नुहोला। मोजिला फायरफक्समा लगइन गरेपछि तपाईँको स्टिकर देखाउँछ। हस् त, धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला।